दर्शकवृन्द नमस्कार। कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहिया पक्राउ परिसके पछाडि विभिन्न प्रकारको टिका टिप्पणी विवादहरू चर्किए। यतिखेर त अस्पतालमा भर्ना पनि हुनुभएको छ उहाँ। विशेषतः यो हिरासत छल्नको लागि भर्ना हुने प्रवृत्ति नेपालमा एकदम धेरै फैलिए पनि भनेर भनिरहेका छन्। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल महाअभियानको राष्ट्रिय संयोजक, वरिष्ठ पत्रकार, वरिष्ठ समाजसेवी र वातावरणविद सुरेन्द्र ढकाल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर सर, यतिखेर यो जुन सिरोहिया पक्राउ परिसके पछाडि विभिन्न प्रकारको विवादहरू चर्कियो, कसरी हेर्नुहुन्छ सर यो कुरालाई, कसरी हेर्नुभयो तपाईँले चाहिँ?
यो सजिलो छ अरे हेर्नको लागि। सिरोहियालाई पक्रिएको भनेको मतलब कोही व्यक्तिले उजुर हालेर अदालतले पक्राउ पुर्जी पक्राउ गर्नु भनेर प्रहरीलाई भनेर प्रहरीले पक्राउ गरेको हो, हैन। अब यसमा चाहिँ के त भन्दाखेरि उहाँको नागरिकताको चाहिँ विवाद छ, हैन। अब त्यो कृत्य होला अथवा के होला त्यो त भोलि अदालतले नै भन्ला। तर यो सबै भएको चाहिँ अदालतमा मुद्दा परेपछि अदालतले पक्राउ पुर्जी जारी गरेको हो। र यसमा चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रता भन्ने कुरासँग कुनै सरोकार हुँदैन। किन भन्दा कोही मान्छेले कोहीले व्यक्तिगत रूपमा कुनै अपराध गर्छ, उजुर पर्छ, अदालतले पक्राउ पुर्जी मात्रै न, अदालतले 3 दिनको चाहिँ भनौँ न पूर्वपक्षको लागि थुना भनेको थुनाको चाहिँ म्याद बढाएको छ अदालतले, होइन?
यो प्रेस स्वतन्त्रमाथिको हमला चाहिँ होइन,
कहाँ पटक्कै होइन। यसलाई प्रेस स्वतन्त्रमाथिको हमला भन्नु मिल्दैन पटक।
यो व्यक्तिगत कुरालाई संस्थागत बनाइयो।
यो व्यक्तिगत कुरालाई जस्तो भनौँ न, म अब सुरेन्द्र ढकाल, म आफै पनि पत्रकार छु, मैले भोलि नचाहिने काम गर्दै हिँडेँ भने चाहिँ यो वरिष्ठ पत्रकार सुरेन्द्र ढकाललाई चाहिँ कारवाही गर्नुहुन्न भनेर भन्नु पाइन्छ र? पाइँदैन नि त। कानुन, देशको कानुन संविधानको लागू गर्दा को नचाहिने काम गर्ने, कानुन विपरीत काम गर्ने मान्छेहरू सबैजना पर्छन्, त्यसमा उहाँ पनि पर्नुभएको हो। र अब उहाँ चाहिँ अपराधी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त भोलि अदालतले नै भनिहाल्छ। अदालतको चाहिँ जुन जुरिसडिक्सनभित्र गइसकेको कुरो छ, यस विषयमा चाहिँ कसैले कराएर रुनुपर्ने हाँस्नुपर्ने केही कारण छैन। हाँस्नुपर्ने कारण पनि छैन, रुनुपर्ने कारण पनि छैन।
यतिखेर त सिरोहिया पक्राउ परिसके पछाडि त रासोपाका सभापति अहिले गृहमन्त्रीलाई चाहिँ अहिलेका वर्तमान गृहमन्त्रीज्यूलाई एकदमै धेरै पेलिरहेका छन्, दोष जति उहाँलाई रासोपामा थुप्रिएका छन्। किन होला सर यो, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस् कस्तो हुन्छ भने, अब रविजीको कुरा गर्नुहुन्छ भने रविजीलाई पनि म राम्रो मान्छे चाहिँ भन्दिनँ। किन भन्दाखेरि त्यही त भनिहाल्नुभयो, मैले उहाँलाई सम्मान गरेको मान्छे 65 घन्टासम्म चाहिँ पहिले उहाँले चाहिँ न्युज 24बाट चाहिँ बुद्धवाज बन्यो नेपाल भन्ने कार्यक्रम चलाउनु भयो, बुद्ध नेपालमा तुमले गर्नु विश्वभरि खनाउनु भयो, हामीले उहाँलाई सम्मान गऱ्यौँ, दुनियाँ गऱ्यौँ।
तपाईँको त साथी पनि एक प्रकारले। हजुर।
तर के त भन्दा पछि म उठेकै ठाउँ उहाँले चाहिँ आफ्नो चाहिँ अर्को मान्छे उठाइदिनु भयो, होइन? भन्नाले मैले जुन उहाँको लागि उहाँलाई चाहिँ भनौँ न गर्न जति हाइलाइट गर्न जति गरेँ त्यसको उहाँले कुनै पनि गर्नुभएछ। उहाँ चाहिँ अलिकति के त भन्दाखेरि धोकेबाज जस्तो मान्छे पनि हो। तर म उहाँलाई पर्सनली चाहिँ के त भन्दा राम्रो मान्छे चाहिँ भन्दिनँ। तर के त भन्दा उहाँको बारेमा लेखेकै कारणले चाहिँ उहाँले चाहिँ प्रतिशोध गर्नको लागि चाहिँ यसरी गरे भन्न चाहिँ किन मिल्दैन भन्दाखेरि अदालतमा उजुर हाल्ने पनि उहाँका मान्छे हुन् कि कुन हुन् मलाई थाहा छैन। उजुर त जसले पनि हाल्छन्, उजुर हालेको आधारमै अदालतले चाहिँ पक्राउ चाहिँ पुर्जी जारी गरेर चाहिँ लिएर भनेर चाहिँ अदालतले चाहिँ आदेश गर्नु नपर्ने हो। अदालतले त्यो आदेश गरिसकेर उहाँ पक्राउ परिसकेपछि र अझ के त भन्दाखेरि अझ पूर्वपक्षमा चाहिँ 3 दिनको ठाउँमा 2 दिन 5 दिन बढाएको ठाउँ अहिले आएर फेरि के त भन्दा उहाँलाई बिरामीको बानामा चाहिँ अस्पताल लगेको, यस्ता कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि के त भनेर भन्दाखेरि यहाँनिर प्रेस स्वतन्त्रता हनन भए अथवा चाहिँ कसैले रिसिभी साध्नको लागि गरेको भन्ने कुरा चाहिँ होइन, त्यो मानिँदैन।
जस्तो यो प्रेस ऐक्यबद्धता भनेर केही मिडियाहरूले कपी पेस्ट गर्दै एउटा न्युज पनि छपाए, अहिले पनि त्यो जारी नै छ। के लाग्छ सर यहाँलाई?
अब मलाई के लाग्छ भने तपाईँ कुन चाहिँ कताको चाहिँ पक्षको पत्रकार पर्नुहुन्छ मलाई त थाहा छैन। जति मान्छेहरूले अहिले रोइलो गरेका छन्, कराएका छन्, ती मान्छेहरू भन्यो अगस्त 15 र जुलाई 26 मा चाहिँ लैनचौरमा चाहिँ ठुला ठुला चाहिँ नेपाल भारतको चाहिँ विषयमा चाहिँ सहयोगको विषयमा ठुला ठुला विज्ञापन छापेर पैसा बुझ्न जानेहरू नै हुन्। उनीहरू के त भन्दा रका मान्छेहरू हुन्। अहिले यसले के गराइदियो भन्दा यो सिरोहियाको केसले चाहिँ नेपालमा चाहिँ देशमा कानुन लागू हुनुपर्छ, देशको कानुन संविधान लागू हुनुपर्छ, एउटा कानुनको शासन हुनुपर्छ भन्ने मान्छे एउटा चाहिँ किताबमा आए। अर्को किताबमा के त भन्दाखेरि जसलाई चाहिँ भन्नु त रले चाहिँ तलबी एजेन्ट तलब अब विज्ञापनहरू दुनियाँ दिएर सुविधाहरू दिएर किनिराखेको छ, त्यस्ता मान्छे किताबमा आएका हुन्।
निष्पक्ष पत्रकारिता गर्ने मिडिया हाउस चाहिँ होइन त्यो।
होइन, यिनीहरू होइन।
त्यही त सर, यो राष्ट्रिय दैनिकहरू जो चाहिँ नेपालका ठुला अहिलेसम्मका राष्ट्रिय दैनिकहरू नै त्यसरी पक्ष विपक्ष भइसके पछाडि त पत्रकारितामाथि जनताले कसरी विश्वास गर्नु सर?
अब
जनताको यो जुन कुराहरू छ नि, अब पत्रकारले गर्नुपर्ने आचार संहिताको कुराहरू होला, निष्पक्षता भन्ने कुराहरू होला,
निष्पक्षता भन्ने कस्तो भयो भने नेपालमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ जसरी राजनीतिक पार्टीहरूमा चाहिँ भारतीय गुप्तचर संस्था रको इन्फिल्ट्रेसन छ, त्यस्तै गरेर नेपालको ठुला ठुला मिडियाहरूमा पनि उनीहरूको चाहिँ लगानी छ र उनीहरूको भारत नेपालको र विशेष गरेर चाहिँ के त भन्दा भारतीय स्वार्थलाई चाहिँ जगेर्ना गर्ने किसिमका लेखहरू छापेको आधारमा उहाँहरूले भनौँ न भारतीय स्वतन्त्रता दिवसको दिन चाहिँ ठुलो सहयोग पाउनुहुन्छ, गणतन्त्र दिवसको दिन ठुलो सहयोग पाउनुहुन्छ र उहाँहरूको दाना खाइरहनु भयो, नुनको सोझो गर्नुभयो, उहाँहरूले खाना पाउनुभयो, नुनको सोझो गर्नुभयो। यहाँ कुनै चाहिँ यो पत्रकारिता, स्वतन्त्र पत्रकारिता यस्ता अन्य देखिए यो होइन।
निष्पक्षता भन्ने कुरा देखिएन है सर।
यो
सो त यतिखेर काङ्ग्रेस पार्टीले त अब उहाँलाई छुटाउनुपर्छ भनेर बेजोडले लागिरहेका पनि छन्। अस्ति अदालतबाट पक्राउ पुर्जी जारी भइसके पछाडि कार्यालयमै भेट्न पनि पुगे धेरैजना सांसदहरू त। किन होला सर यो यसरी काङ्ग्रेसको
अब काङ्ग्रेस पार्टीको जन्म पनि भारतमा भएको, काङ्ग्रेस पार्टीलाई चाहिँ भनौँ न मुक्ति सेना लगाएर चाहिँ 7 सालमा क्रान्ति सम्पन्न गर्न पनि भारतले सहयोग गरेको, 46 सालमा पनि काङ्ग्रेसलाई भारतले नै सहयोग गरेको परिवर्तन गर्न, 63 सालमा पनि नेपालका सबै राजनीतिक दलहरूलाई भारतले नै सहयोग गरेको। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि उनीहरूले चाहिँ भारतले जे भने त्यही गर्ने भयो हुनाले यसको विरोध गर्नुपर्छ भन्दै उनीहरूलाई उनीहरू विरोध गरे, त्यति
भनेपछि काङ्ग्रेसको आफ्नै मिडिया भन्दा पनि हुने प्रकारको देखियो होइन सर कान्तिपुर चाहिँ?
देखियो। त्यो खास त्यही नै हो, उनीहरू सञ्चालित छन्, कतैबाट सञ्चालित छन् र चाहिँ रिमोट जहाँबाट चाहिँ चल्छ त्यही अनुसार चल्ने मान्छेहरू उनीहरू। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस अथवा एमालेकै पनि केही पक्ष होलान्, माओवादीकै केही पक्ष होलान्, जहाँ जहाँ चाहिँ रका तलबी एजेन्टहरू छन् ती तलबी एजेन्टले विरोध गर्ने कुरा विरोध गर भन्छन्, उनीहरूले रिमोट थिचिदिन्छन्, उनीहरूले विरोध गर्छन्, त्यति हो।
यतिखेर संसदमा विशेषतः रवि लामिछानेको राजीनामा पनि मागिरहेका छन् गृहमन्त्रीज्यूको, यही कुरालाई लिएर पनि। जस्तो यो त अदालतबाट आदेश जारी भइसके पछाडि त उहाँले त कार्यान्वयन त गर्नु पर्यो होला।
अब यहाँ
राष्ट्र यो त उहाँलाई व्यक्तिगत रूपमा त्यसरी लान्छना लाउन त अलिकति के भयो सर, के भन्नुहुन्छ यो कुरालाई?
जब तपाईँको होइन लान्छना लाउनु पर्ने भन्ने कुनै आवश्यकता भने सबै अदालतको चाहिँ जुरिस्डिक्सनभित्र पसिसकेका कुरालाई संसदमा छलफल पनि गर्नु बेकार हो, किनभने संसद अदालतलाई प्रभाव पार्न पाइँदैन कुनै पनि। जब कुनै विषय अदालतमा छिर्छ, छिरिसकेपछि अदालतको जुरिस्डिक्सनभित्र पर्छ, छोडिदिनुपर्छ। अदालतले दुधको पानी दुधको दुध पानीको पानी गरि नै हाल्छ। त्यसकारण चाहिँ अदालतलाई चाहिँ प्रभावमा पार्न, संसदमा कराउने, सडक तताउने, यो सबै कुरा चाहिँ के त भन्दा लोकतान्त्रिक चाहिँ विधि पद्धतिभित्र पर्दैन कुराहरू, के पनि पर्दैन। त्यसकारण जब अदालतमा कुनै कुरा छिर्छ, छिर्ने बित्तिकै चुप लाएर बस्नुपर्छ। अदालतले निर्णय दिन्छ, अब अपराधी रहेछ भने सजाय दिन्छ, होइन भने सफाइ दिन्छ, सिधिहाल्यो नि कुरा। यसलाई चाहिँ ठुलो रोइलो गर्नुपर्ने, ठुलो चाहिँ सडक तताउनु पर्ने, संसद तताउनु पर्ने कुनै कारणै छैन।
काङ्ग्रेस त्यसरी उफ्रिनु पर्ने जरुरी पनि छैन,
कुनै न काङ्ग्रेस न एमाले न माओवादी कोही पनि उफ्रिनु दरकार, न राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि उफ्रिनु पर्ने दरकारै छैन।
नचाहिने
एकजना मान्छेले चाहिँ उजुर हालिदियो, त्यो उजुर ठिक छाने र अदालतले ल यो मान्छेलाई पक्राउ गरेर ल्याऊ, बयान लिनु पऱ्यो भने पक्राउ गर्यो, बयान लियो, समय बित लम्बाइदियो, अझै यो बयान नसकेको हुनाले 3 दिनको ठाउँमा 5 दिन पुऱ्याइदियो। अब जेलमा बस्न चाहिँ सुविधा नभए हुनाले बिरामीको बहानामा हस्पिटल लग्यो। यो त नेपालमा चाहिँ हिरासत चल्नको लागि हस्पिटल लग्यो, त्यही हो।
हिरासत छल्नको लागि भन्छ नि सर होइन? के लाग्छ सर यहाँलाई, अब उहाँलाई कारबाही होला, उहाँले गल्ती गरेको खण्डमा पनि बचाउनका लागि पनि धेरै शीर्ष नेताहरू पनि लागिरहेका छन्।
होइन, शीर्ष नेता मात्रै होइन, मलाई सबभन्दा दुःख लागेको त हिजो इन्टरनेसनल फेडरेसन अफ जर्नल IFJले, यताबाट एमनेस्टी इन्टरनेसनलले, यिनीहरूले जुन किसिमले कराएका छन्, अमेरिकन एम्बेसी, यो दुनियाँ कराइरहेका छन् कि यिनीहरूले कराउनु पर्ने कुनै आधारै छैन।
अमेरिकन एम्बेसीले पनि सहयोग गरिरहेको अवस्था छ।
किनभने कुनै मान्छेलाई कुनै अभियोग लाग्छ भने अभियोग ठिक छ अथवा चाहिँ त्यो मान्छे दोषी हो कि होइन भन्दा अदालतले आफ्नो काम गरिन्छ, सिद्धिहाल्यो नि। दुनियाँ कराएर अदालतलाई किन चाहिँ उसमा पार्ने, प्रभावमा पार्ने, त्यो किनै कुनै अर्थ छैन। सारा संसार चिच्याए पनि कुनै अर्थ छैन।
पक्राउ पर्दै गर्दा त अब कैलाश प्रसाद सिरोहियाले त लोकतन्त्र ल्याउनका लागि हामीले जति ठुलो भूमिका कसैले खेलेका छैनन् भन्छन्।
होइन, भूमिका खेल्यो भन्दैमा त्यो चाहिँ अब लोकतन्त्र के संविधानमाथि उहाँ हुने कुरा हुँदैन नि त। लड्ने चाहिँ यो देशमा रुल अफ ल हुनुपर्छ, संविधानको कानुन, संविधानमाथि कोही पनि हुनुहुँदैन भनेर लड्ने, व्यवस्था ल्याउने। अनि भोलि मैले व्यवस्था लड्दिएँ, व्यवस्था ल्याउनको लागि लड्दिएँ, मलाई चाहिँ कानुन लाग्न पाइँदैन भन्न पाइन्छ र? त्यो त हिजोको राजतन्त्र जस्तो भइहाल्यो नि।
पक्राउ पर्ने बेलामा त उहाँले त गृहमन्त्रीज्यूले मसँग प्रतिशोध साध्नका लागि मलाई पक्राउ पुर्जी गरे हो, मेरो नागरिकताको कुनै पनि विवाद होइन भनेर आरोप लगाइरहनु भयो।
विवाद हो कि होइन हो त्यो उहाँले भन्नु होला, तर भोलि अदालतले भनिहाल्छ नि विवाद हो कि होइन भन्ने कुरा त। हामी धैर्य गरेर बसौँ न, त्यति मात्रै गरौँ न, भोलि अदालतले भनिहाल्ला नि। ऊ यो देख्नु भने सन्दीपको त्यत्रो केसमा जिल्ला अदालतले गर्यो, अब म पुनरावेदन अदालतले सफाइ गर्यो, फेरि पुनः अदालतको विरुद्धमा फेरि चाहिँ सर्व अदालतमा मुद्दा जाला, यो मान्छे उनी होला भनेर फेरि त्यो होला। प्रक्रिया, कानुनी प्रक्रिया चलिरहेको छ कि कानुनी प्रक्रिया चलेर अदालतलाई प्रभाव पार्ने काम त कसैले पनि गर्नुहुन्न नि त।
हजुर, यो विचाराधीन मुद्दा चलिरहेकै छ।
बिचरा त्यो अन्त
प्रतिशोध साध्नको लागि चाहिँ होइन, यहाँलाई के लाग्छ?
होइन प्रतिशोध
गृहमन्त्रीज्यूलाई प्रतिशोध साध्नको, गृहमन्त्रीज्यूले प्रतिशोध साध्नको लागि मलाई यस्तो गरे भन्नुहुन्छ नि त उहाँले त।
होइन। अब न अब त्यो उजुर हाल्ने मान्छे न गृहमन्त्रीले भनेर उजुर हालेको हो, त्यो पनि गृहमन्त्रीले भनेर उजुर हालेको हो भन्ने पनि हो।
डाक्टर इन्द्रजित प्रसाद महतोले चाहिँ धनुषामा,
अब हो त, अब उहाँ चाहिँ रासोपाको कार्यकर्ता अथवा नेता हो भने त बेग्लै कुरा होला, रविजीले भनेर रविले भनेर उसले गर्यो होला। तर त्यसो गर्यो भन्दैमा पनि कोही मान्छेले कसैको विरुद्धमा चाहिँ अदालतमा मुद्दा हाल्ने बित्तिकै अदालतले त्यसै मुद्दा हाल्ने बित्तिकै पक्राउ पुर्जी जारी गर्दैन। मुद्दा हाल्ने मान्छेले पेस गरेको प्रमाणको आधारमा चाहिँ शङ्का लागेर नै बोलाएको हो। शङ्का लागेर भन्छु है म, अपराध ठानेर होइन, शङ्का लागेर बोलाएको हो। अब भोलि उसका पनि पक्षका पनि सिरोहियाका पक्षका वकिल पनि होलान्, उसका सरकारी वकिलहरू पनि होलान्, उनीहरूले चाहिँ अब बहस गर्छन्, बहस गर्दाखेरि एउटा निर्णयमा जान्छन्, सिद्धिहाल्यो कुरा, के मतलबै छैन।
त्यही त सर, अस्ति यो कान्तिपुर मिडिया ग्रुपको अध्यक्षज्यूलाई त अब अस्ति भर्खरै मात्रै पनि सिधा कुराको न्युज यहाँले हेर्नु नै भयो होला, 400 कैदी छुटाउनलाई 22 करोड लिएको भन्ने कुरा त पुष्टि नै भयो होइन?
अब हेर्नु त्यही त, अब यस्ता कुरा के हुन्छ भने तपाईँको जब कोही मान्छेलाई जब कुनै एउटा मुद्दा पर्छ, परिसकेपछि के छ भन्दा उसले विगतमा गरेका विभिन्न अपराध र विविध उसले उसको कारणले पीडित भएका मान्छेहरू लौ ठिक भयो, मलाई पनि यसो गरेको थियो, मलाई पनि यसो गरेको थियो भनी भनि नै हाल्छन्। किन भन्दाखेरि यो मान्छेलाई पक्रिएको छ, अब यो मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ जुन आशय राख्ने मान्छेहरूले चाहिँ भन्छन् होइन। अब कोहीले के होला हुनै हुँदैन भन्लान्, जस्तो श्रृङ्खला खतिवडाको ससुरा पर्यो जुन चाहिँ नेपाल मिस नेपालको, अब मिस नेपालले एउटा चाहिँ छवि बनाएको थियो, अब उसले भनेपछि उसका पछाडि सबै मान्छे लाग्छन् भन्ने पनि उसलाई लाग्यो होला, आफ्नो ससुराको पक्षमा उसले बोल्यो होला होइन।
2018 को मिस नेपाल।
कोही पक्षमा कोही विपक्षमा यस्तै बेलामा बोल्छन्, नबोल्ने होइन, कोही बचाउनको लागि बोल्छन्, कोही फसाउनको लागि बोल्लान्, तर बचाउने र फसाउने भन्ने कुराको चाहिँ अन्तिम निर्णय त अदालतले गरिहाल्छ। अरूले कराउनु त्यो बेकारको हो, बेकारको जस्तो लाग्छ। राम्रो मान्छेले त के भन्नुपर्छ भने अदालतमा गयो यो, अब अदालतमा चाहिँ अब दुवै पक्षको चाहिँ बहस हुन्छ, अदालतले जे भन्छ त्यही हुन्छ कि त्यसको कानुन अनुसार भनेपछि भने सिद्धिहाल्यो नि। उसको पक्षमा दुनियाँ गर्ने, कोही चाहिँ गएर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भनौँ न आइएफजेलाई गुहार्ने, कोही गएर एमनेस्टीलाई गुहार्ने, कोही चाहिँ सडक तताउने, कोही चाहिँ संसद तताउने, अदालतमा पसिसकेको कुरालाई यस्तो गर्न पाइँदैन।
यतिखेर गृहमन्त्रीज्यूको जुन सहकारी प्रकरणमा नाम जोडिसके पछाडि उहाँलाई चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति गठन गरौँ भनेर चाहिँ कान्तिपुरले कन्टिन्यू लेखिरहेको अवस्था छ। तर उहाँहरूभित्रका विशेषतः काङ्ग्रेसको नै निजी एउटा मिडिया हाउस जस्तो पनि देखियो अहिले हेर्दाखेरि त, विशेषतः गगन थापा अनि भुटानी शरणार्थी प्रकरणमा जोडिएका धेरै छन् नि काङ्ग्रेसका सर।
अब यसमा
उहाँहरू जस्तो अब पार्टी सभापति, काङ्ग्रेसका पार्टी सभापतिको छोराले 4 वर्षमा 84 रोपनी जग्गा कसरी जोड्यो भन्ने कुराहरू आउँदै गर्दा त्यो कुरामा चाहिँ कान्तिपुरले किन लेख्दैन सर?
हो हेर्नुहोस्, अब यसको फाइदा हो। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ भने तपाईँको अब अहिले के भयो भनेर भन्दाखेरि तपाईँको एउटा कुरा आयो, आइसकेपछि अब काङ्ग्रेसले चाहिँ भनौँ न उसको चाहिँ के कैलाश सिरोहीलाई समर्थन गर्यो। अब काङ्ग्रेसको विपक्षका जति प्रमाणहरू कुराहरू, गगन थापाको बाख्राको केस होला, शेरबहादुर देउवाको छोराको जग्गाको केस होला, शेरबहादुरको श्रीमतीको भुटानी शरणार्थीको केस होला, कसको के केस होला, के केस होला, त्यो सबै कुरा चाहिँ सतहमा आए होइन।
अरुण चौधरीको।
सतहमा आएपछि के भयो त भन्दाखेरि अब यो यसमा यसलाई चाहिँ कारवाही गर्नुहुन्छ भने यसमा यसलाई किन कारवाही गर्नु हुँदैन भन्ने जनमतहरू बाहिर आइरहेको अवस्था हो यो। यस्तो अब आउँछ पनि नि पनि होइन। तर के हो त भनेर भन्दाखेरि यदि हामी साँच्चीकै कानुनी राज्यको कुरा गर्ने हो भने कसैलाई पनि छुटकारा दिन मिल्दैन। अहिले भइरहेको अवस्था के हो भने सर्पले सर्पको खुट्टा देख्छ भनेको अवस्था रह्यो। साधारण जनताले त काङ्ग्रेसका नेताहरूले गरेको भ्रष्टाचार देखेका थिएनन् होला, राजनीति गर्ने अर्को पार्टीको नेताले देखाएको थियो होला। त्यसै गरी चाहिँ रविले गरेको चाहिँ भनौँ न सरकारी ठगीको कुरा चाहिँ काङ्ग्रेसले देखाएको थियो होला। यहाँ के भएर छ भने अब अहिले के भन्दै सर एउटा सर्पको खुट्टा अर्को सर्पले देख्यो र चाहिँ यो चाहिँ अब छताछुल्लो भयो भएको कुरा यो हो। तर नेपाली जनतालाई जनताको कुरा गर्ने हो भने त नेपाली जनताले सबै सर्पहरूको चिन्नुपर्छ र चाहिँ के त भन्दा अब भोलि इलेक्सन आउने दिनमा यिनीहरूलाई बढार्नुपर्छ भन्छु म।
यतिखेर प्रतिनिधि सभाको बैठक पनि काङ्ग्रेसले लगातार भाँडिरहेको अवस्था छ, स्थगित हुने, आउने, कराउने, जाने।
हल्ला मात्रै मचाउने।
त्यो भाँड्नु भनेको चाहिँ के हो भने आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। किन भन्दाखेरि आफूले संविधान बनाउने, आफैले चाहिँ संविधानअनुसार कानुनहरू बनाउने, अनि त्यो भोलि कानुन कार्यान्वयन हुँदै जाँदा संसद चाहिँ ऊ गर्ने, संसद चल्न नदिने भन्ने कुरा भन्दा संविधान चल्न नदिने भने हो, संसद चल्न नदिने भनेको संविधान चल्न, आफैले बनाएको संविधान आफै चल्न नदियो भने चाहिँ आफ्नो बन्चरामा आफैले खुट्टा हानेको। अब भोलि कुनै यही कारणले गर्दा भोलि नेपालमा भनौँ न सैनिक शासन आयो, यही कारणले गर्दाखेरि भोलि सडक तातेर चाहिँ देशभित्र चाहिँ ठुलै चाहिँ उथलपुथल भयो भन्यो भने त्यसको जिम्मेवारी को त? यिनीहरू हुन्छन्।
यतिखेर त्यही त सर, यतिखेर नि यो काङ्ग्रेसले अलिकति अराजकता मचाएकै भन्न मिल्ला कि के लाग्छ यहाँलाई?
होइन, यो काङ्ग्रेस मात्रै होइन, सबै अराजक छन् यहाँ, सबै अराजक छन्।
यहाँलाई चाहिँ के लाग्छ? ए
के भने म चाहिँ ठिक, अरू सबै बेठिक।
अनि अहिलेको तुलनात्मक रूपमा अहिलेलाई वर्तमान समयलाई हेर्ने हो भने चाहिँ
अहिलेको यतिखेर भन्छ काङ्ग्रेस अराजकै हो, काङ्ग्रेस अराजकै हो। तर के त भन्दा काङ्ग्रेस यदि सफा हुन्थ्यो भने सायद मान्छेले पत्याउँथ्यो होला उसका कुरा पनि, तर उसका ऊ सफा पनि आफू सफा छैन, किनभने मान्छेले औँला ठडाइसकेको छन् होइन। कहाँबाट आउँछन्? हिजो चाहिँ भनौँ डडेलधुराबाट आएको मान्छे अहिले चाहिँ काठमाडौँमा 84 84 रोक्ने जग्गा किन्न सक्ने क्षमता कहाँबाट राख्छन् यी कुराहरू होइन? भुटानी शरणार्थीको फाइल किन बन्द भयो भन्ने कुराहरू, किन कारवाही भयो भन्ने कुरा त उठिसकेको छ नि। त्यो कारणले गर्दाखेरि के भन्दा जति यस्ता खुट्टा हुन्छ उति उनीहरू अराजक हुन्छन्। चोरको खुट्टा चाहिँ काट भन्दा चोरले थुत्छ अरे कि आफ्नो खुट्टा, अहिले काङ्ग्रेसले आफ्नो खुट्टा थुतिरहेको अवस्था त्यही हो।
भनेपछि त्यसलाई डामाडोल मचाइरहँदाखेरि विशेष त रासोपा टार्गेट गरिरहेको छन् सर। यो नयाँ दल जो चाहिँ नयाँ पार्टी जो भर्खरै आएका छन्, अलिकति जनताले विश्वास पनि गरेको, केही गर्ला कि जस्तो पनि गर्दै गरेको अवस्थामा यो नयाँ दललाई यसरी पेलिरहँदाखेरि चाहिँ नि सर के लाग्छ सर, यो चाहिँ के हो, यो खास के भन्नुहुन्छ?
अब हेर्नुहोस् है, नयाँ दल भनेर नयाँ दललाई जनताले त्यही कारण नै भनौँ न 81 चाहिँ ठुलो पार्टी बनाइदिएका हुन्, हो कि होइन? यिनीहरूले केही गर्लान् भनेर होइन, त्यो गर्लान् भनेको अवस्थामा जनताको त्यत्रो चाहिँ भनौँ न मतले चाहिँ रातारात भनौँ न चाहिँ यसरी चाहिँ ठुलो पार्टी बन्न आएको रासोपाले अहिले सबभन्दा पहिले ल मलाई क्वेसन ठडाउँछ भने म बाहिर बसिदिन्छु, यो चाहिँ भनौँ न यसको चाहिँ भनौँ न संसदीय समिति होस्, संसदीय समिति अहिले त के त संसदीय समितिलाई कार्यादेश चाहिँ जुन बनाउने जुन एउटा टिओआर बनाउने भनेको छ, त्यो टिओआर बनाउने कुरामा पनि नाम लेख्न पाइँदैन अरे भनेपछि म चोर हुँ मेरो नाम लेख्न पाइँदैन भनेको हो नि त। यदि सधैँ मान्छेले के भन्छ भने टिओआर पनि बनोस्, मलाई पनि त्यसमा मेरो पनि छानबिन होस्, म चाहिँ रुल अफ लमा विश्वास गर्छु, यदि म चाहिँ के त भन्दाखेरि हो भने म पार्टीबाट पनि छाडिदिन्छु, म राजनीतिबाट पनि छाडिदिन्छु भन्नु पऱ्यो। त्यहाँनिर रवि लामिछानेको नामै उल्लेख गर्न नगर्ने भनेर टिओआर बनाउनु किन नदिनु, संसदीय समिति बनाउन किन नदिनु? यदि उनीहरू साँच्चीकै नयाँ पार्टी रुल अफ ल अनुसार चाहिँ देश चल्नुपर्छ, विधान अनुसार देश चल्नुपर्छ, राजनीति पारदर्शी हुनुपर्छ भन्ने अवस्थामा हुने हो भने त चुपो लागेर चाहिँ ल ठिकै छ। अस्ति चाहिँ भनौँ न एकचोटि चाहिँ डबल चाहिँ पासपोर्टको चाहिँ उसमा अदालतले नै खारेज गर्दै उहाँको सांसद, अब यहाँ पनि भोलि भनौँ न कुनै मुद्दा पऱ्यो भने अदालतले खारेज गर्ने अवस्था छ। किन भन्दाखेरि उहाँले एउटा क्लिन चिट त लिनुभयो महान्यायाधिवक्ताबाट, त्यसको विरुद्ध पनि मुद्दा पर्ने भइसक्यो। महान्यायाधिवक्ताले कसैलाई क्लिन चिट दिनु मिल्छ मिल्दैन चाहिँ भन्ने कुराको विषयमा पनि मुद्दा परिसकेको अवस्था हो। त्यस कारण सफा मान्छेले के गर्नुपर्छ भने जब सफा मान्छेले सफा मान्छेको चरित्रमा कसैले दाग लाउनु खोज्छ भने ऊ पछाडि हट्दै ल दाग लगाएर प्रमाणित गरेर देखाऊ, म कानुनअनुसार सजाय भोग्न तयार छु भने पो उसको हाइट बढ्छ त भोलि। म भर्खर नयाँ बनेर आएको पार्टी, म देशको उप प्रधानमन्त्री, मलाई कारवाही गर्न पाइँदैन, मेरो नाम लेख्न पाइँदैन, मेरो विरुद्ध संसदीय समिति बनाउन पाइँदैन भन्न पाइन्छ?
होइन, अहिले अन्तिम पटक आएर त उहाँहरूले संसदीय छानबिन समिति बनाउने भए बनाऊ र म विरुद्ध मात्रै होइन, 46 सालदेखि यता जो जतिजना भ्रष्टाचार केसमा मुसिएका छन्, नाम जोडिएका छन्, सबैको विरुद्धमा बनाऊ भन्नुभएको छ नि त।
पाइँदैन। हो, भन्नुपर्ने त्यही हो। हो, तर हेर्नु देखिहाल्नु हिजो बेलुकासम्म, आज त के भयो, आज मलाई लेटेस्ट मलाई थाहा छैन, जुन चाहिँ टिओआर फाइनल किन भइरहेको छैन भने टिओआर बनाउनेहरू पक्ष भनौँ काङ्ग्रेस पक्षले के हो भने त्यहाँ रवि लामिछानेको नाम उल्लेख हुनुपर्छ भन्यो, सरकारी सहकारी ठगीको चाहिँ उल्लेख हुनुपर्छ, रवि लामिछानेको नाम उल्लेख हुनुपर्छ भन्यो। अर्को पक्षले रासोपा पक्षले के अथवा सरकार पक्षले के भन्यो, एमाले माओवादी रासोपाले त्यसरी कुनै व्यक्तिको नाम उल्लेख गर्न पाइँदैन भन्नेको अवस्था छ होइन। जब केही पनि गरेको छैन भने त उल्लेख गरोस् न, के फरक पर्छ र? यदि म सफा छु भने मलाई कसरी गर्छ भने ल पत्ता मलाई तिमीहरूले भन्यौ, मलाई दाग लगायो, ल तिमीहरू पुष्टि गर भन्नु पऱ्यो नि त। र पुष्टि गरुन्जेल म चाहिँ चुप लागेर बसिदिन्छु, म कुनै चाहिँ पद लिन्न भन्न त पऱ्यो नि त। भोलि अदालतले सफाइ देला भने त्यो उसको मन्त्री पद अथवा चाहिँ गृहमन्त्री पद उप प्रधानमन्त्री त फर्किहाल्छ, मजाले फर्किन्छ। जस्तो अस्ति एकचोटि भनौँ न नागरिकताको के अरे पासपोर्टको केसमा चाहिँ खारेज भयो सांसद पदै, मन्त्री गयो र फेरि अब चुनाव जितेर आएर चाहिँ एउटा चाहिँ क्लियर भयो। अब भोलि यो पनि त्यस्तै हुनसक्छ, सफाइ पाउन सक्छ।
त्यही त सर, अहिले उहाँ विरुद्ध फेरि पनि अदालतमा रिट दर्ता भयो भन्ने कुरा पनि न्युजहरूमा आइरहेछ।
दुईवटा उसलाई त एउटा महान्यायाधिवक्तासँग कसरी के आधारमा कुन प्रभाव जोडेर क्लिन चिट लिन खोज्यो भन्ने प्रश्न आयो नि त। आयो भन्ने बित्तिकै के त भन्दा there is something रङ भन्ने कुरा त देखियो। आजसम्मको नेपालको इतिहासमा कहिल्यै नभएको चाहिँ पद होल्डरले महान्यायाधिवक्तालाई चाहिँ यसलाई चाहिँ मुद्दा हाल्न नमिल्ने भनेर भन्न मिल्छ र? मिल्दै मिल्दैन।
हजुर।